नमस्कार, म अर्जुन श्रेष्ठ, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जिल्ला शाखा धादिङको अध्यक्ष। म यसभन्दा अगाडि पनि फोनिज धादिङको अध्यक्ष थिएँ। अहिले पनि मलाई विश्वास गरेर धादिङका अग्रज पत्रकारज्यूहरू, फोनिजकर्मी साथीहरूले मलाई पुनः मेरो दोस्रो कार्यकालको लागि चाहिँ अहिले फोनिज धादिङको अध्यक्षको लागि निर्वाचित गराउनु भएको छ सर्वसम्मत रूपमा। म एकदमै धेरै आभारी छु। मलाई जुन विश्वास गरेर फोनिज जस्तो गरिमामय संस्थाको अध्यक्षको लागि दोस्रो कार्यकालको लागि पनि योग्य ठानेर निर्वाचित गराउनु भएको छ। फोनिजको यो उचाइलाई अझै थप उचाइमा लैजानको लागि विशेष गरी हाम्रो प्रदेश केन्द्रबाट गरेको सर्कुलरलाई पुरा गर्दै अन्य गतिविधिलाई अगाडि बढाउँदै फोनिज धादिङलाई अर्को उचाइसम्म पुर्याउने काम पक्कै पनि मबाट हुनेछ, म गर्नेछु। हामीले फोनिजले चाहिँ विशेष गरी फोनिज भन्ने बित्तिकै नेपाल आदिवासी जनजाति पत्रकारहरूको एउटा साझा संस्था हो। विशेष गरी हामी जनजाति पत्रकारहरू चाहिँ यहाँ आबद्ध भएर हामीलाई परेका समस्याहरू के छन्, कसरी चाहिँ पत्रकारिता क्षेत्रमा लागेका साथीहरूलाई चाहिँ सबल सक्षम बनाउन सकिन्छ भनेर लागिराखेको एउटा संस्था, जो हाम्रा मुद्दाहरू पनि धेरै खालका मुद्दाहरू छन्। म यहाँनिर सम्झन चाहन्छु आजको दिनमा नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष को हुन् भन्ने विषयमा फोनिजले यतिखेर लबिङ गरिराखेको छ। सत्यनारायण बहादुर श्रेष्ठ नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष हो भनेर हामीले उठाइराखेका छौँ र हामीले विगतका दिनहरूमा पनि जिल्लाबाट पनि विभिन्न छलफल कार्यक्रम गरेर चाहिँ संस्थापक अध्यक्ष हुन् भनेर नेपाल पत्रकार महासङ्घलाई चाहिँ दाबी पेस गरिँदै आएका छौँ। र मलाई चाहिँ के लाग्छ भने हामी सक्षम, विशेष गरी एउटा सञ्चार माध्यम सबल रह्यो भने त्यहाँभित्र काम गर्ने सञ्चारकर्मीहरू अथवा पत्रकारहरू सबल बन्न सक्छन् र एउटा पत्रकार चाहिँ सक्षम भयो भने चाहिँ त्यो सञ्चार माध्यमलाई चाहिँ चलायमान बनाउन सकिन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि त्यही कुरालाई हामीले मध्यनजर गर्दै विगतका दिनहरूमा पनि हामीले फोनिजले चाहिँ विशेष गरी विभिन्न सङ्घ संस्था, त्यस्तै गरी सरकारी निकायहरूसँग चाहिँ समन्वय गर्दै तालिम गोष्ठी, छलफल, अन्तर्क्रिया पनि गर्दै आएका थियौँ। म विशेष धन्यवाद दिन चाहन्छु। हामीले जो जो सङ्घ संस्थाहरूसँग, जुन जुन स्थानीय तहसँग हामीले सहकार्य गरेर अगाडि बढिराखेका छौँ, उहाँहरूसँग आगामी दिनमा पनि हामी पक्कै पनि अगाडि बढ्नको लागि यो खालको छलफल, यो खालको सहकार्य सदैव रहनेछ भन्ने अपेक्षा गरेका छौँ। आज बिहान मात्रै हामीले अधिवेशन हुनुभन्दा अगाडि फोकस नेपालसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ सामुदायिक सुरक्षामा पत्रकारहरूको भूमिकाको विषयमा हामीले अन्तर्क्रिया गऱ्यौँ। निकै प्रभावकारी रह्यो भन्ने लाग्छ। हाम्रो नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा धादिङका निवर्तमान अध्यक्ष राजाराम शर्माज्यूले प्रस्तुतिकरण पनि गर्नुभयो र फोकस नेपाल धादिङका कार्यकारी निर्देशक एकराज छत्रीज्यूले पनि धादिङमा रहेका सवालहरूको विषयमा चाहिँ उत्थान गर्नको लागि यसरी सपोर्ट गर्न सकिन्छ भन्ने खालको कुराहरू राख्नुभयो। एकदमै धेरै खुसी लागेको छ। हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। फोनिजमा रहनुभएका साथीहरूलाई क्षमता अभिवृद्धि गर्दै उहाँहरूलाई सक्षम बनाउँदै उहाँहरूलाई चाहिँ राष्ट्रिय सञ्चार माध्यमसँग आबद्ध बनाउने कुरा, उहाँहरूलाई सक्षम बनाएर आत्मनिर्भर बनाउने कुराहरू, धेरै खालका कुराहरू काम गर्न बाँकी छ। हाम्रो यो काम गर्ने क्रममा चाहिँ हामी सुरुमा चाहिँ एउटा सिक्ने चरणका कुरा हुन सक्छन्, सिक्ने अनि टिक्ने अनि बिक्ने। हामी पहिला आफू सक्षम हुन सक्यौँ भने, हामीले केही कुरा गेन गऱ्यौँ भने चाहिँ हामी यो क्षेत्रमा फेरि टिक्न सक्छौँ, होइन? नभए हामी 2-4 महिना गर्छौँ, 1-2 वर्ष गर्छौँ, त्यसपछि छाडेर अर्को सेक्टरमा जान्छौँ, होइन? त्यो सँगसँगै हामी चाहिँ टिक्न सक्यौँ भने चाहिँ हामी बिक्न सक्छौँ। के बिक्ने भनेर मैले नकारात्मक सेन्समा भन्न खोजेको होइन। जस्तो हामीलाई एउटा कुनै काम आयो भने चाहिँ यो काम चाहिँ फलानुले गर्न सक्छ है, उसँग चाहिँ यो क्षमता छ है भनेर हामी त्यो क्षमता पहिचान गर्न सक्ने अथवा त्यो क्षमता बोक्ने खालको हामी हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि पत्रकारितामा चाहिँ सिक्ने र टिक्ने अनि बिक्ने, यी कुरालाई चाहिँ हामीले पक्कै पनि फोनिजकर्मी साथीहरूसँगै लगेर उहाँहरूलाई चाहिँ सक्षम बनाएर हामी अगाडि बढाउनेछौँ। म नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा धादिङलाई पनि सम्झन चाहन्छु, किनभने हाम्रो अभिभावक संस्था हो। विगतका दिनहरूमा पनि हामीले चाहिँ ठुलो खालको सहयोग पाइराखेका छौँ र आजको दिन र भोलिका दिनमा पनि नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा धादिङले हामीलाई सहयोग गरिराखेको छ, गरिरहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आज मात्रै नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा धादिङका अध्यक्षले फोनिज धादिङलाई चाहिँ यो अधिवेशन सफल पार्नको लागि र अन्य गतिविधि गर्नको लागि भनेर 10,000 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म आदरणीय अध्यक्षज्यू सीताराम अधिकारीज्यू र नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा धादिङको होल इन्टायर टिमप्रति चाहिँ एकदमै आभारी छु। फोनिज धादिङलाई अझै थप उचाइमा पुर्याउनको लागि नीलकण्ठ नगरपालिका लगायत धादिङका स्थानीय तहले हामीलाई ठुलो खालको सहयोग गरिराखेको छ। नीलकण्ठ नगरपालिकाले त रातो किताबमै आउने गरी जनजाति पत्रकारको लागि क्षमता अभिवृद्धि तालिम भनेर नै छुट्याएर आइराखेको छ विगतका दिनहरूमा। म नगर प्रमुख, उपप्रमुख, त्यस्तै गरी प्रमुख प्रशासक अधिकृत लगायत नगरपालिका टिमप्रति नै हार्दिक आभार प्रकट गर्छु। र विगतका दिनमा मैले जुन खालका कामहरू गरेर मलाई विश्वास गरेर आजको दिनमा फेरि पुनः अध्यक्षको लागि निर्वाचित गराउनु भएको छ सर्वसम्मत रूपमा, म पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरूको विश्वास, जुन विश्वासले तपाईँहरूले मलाई निर्वाचित गराउनु भएको छ, यो विश्वास चाहिँ थप उचाइमा पुग्ने गरी, फोनिजलाई थप उचाइमा पुर्याउने गरी काम गर्नेछु।